11। नीति कार्यान्वयनको जिम्मेवारी। राष्ट्रिय शिक्षा नीतिको लक्ष्य तथा उद्देश्यहरूको अधीनमा रही नीति, रणनीति र कार्यनीतिमा उल्लेख भएका विषयहरूका साथै प्रदेश र स्थानीय तहले थप रणनीति र कार्यनीतिहरू आआफ्नो नीति तथा कार्यक्रममा समावेश गरी कार्यान्वयन गर्न सक्नेछन्। सङ्घीय ढाँचामा नीति कार्यान्वयनको जिम्मेवारी निम्नानुसार हुनेछ। 11.1 सङ्घीय सरकारको जिम्मेवारी। शिक्षा सम्बन्धी राष्ट्रिय नीति, कानुन, मापदण्ड र नियमन। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको राष्ट्रिय नीति, पाठ्यक्रम प्रारूप, योग्यता निर्धारण, सिप परीक्षण मापदण्ड निर्धारण, सञ्चालन र नियमन। शिक्षक तथा कर्मचारीको सेवा शर्त सुविधा, योग्यता र सक्षमता तथा क्षमता विकास सम्बन्धी नीति तथा मापदण्ड निर्धारण, राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषय, कोर सब्जेक्ट र को पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास, ऐच्छिक विषयको पाठ्यक्रम सम्बन्धी मापदण्ड, विद्यार्थी मूल्याङ्कन तथा परीक्षाको राष्ट्रिय मापदण्ड निर्धारण, राष्ट्रिय उपलब्धि परीक्षण, माध्यमिक तहको अन्त्यमा लिइने परीक्षा सञ्चालन, प्रमाणीकरण र योग्यताको मान्यता तथा समकक्षता निर्धारण, केन्द्रीय स्तरका विशिष्टीकृत आवासीय र प्राविधिक विद्यालयको नीति, मापदण्ड, कानुन, योजना, नियमन, सञ्चालन तथा व्यवस्थापन। शैक्षिक परामर्श सेवा, कूटनैतिक नियोगबाट सञ्चालित विद्यालय वा शिक्षण संस्था, नेपाली पाठ्यक्रमका आधारमा विदेशमा सञ्चालन हुने शिक्षण संस्था सम्बन्धी नीति, कानुन, मापदण्ड, स्वीकृति, समकक्षता निर्धारण र नियमन। शैक्षिक गुणस्तर मानक निर्धारण, मापन र नियमन तथा केन्द्रीय शैक्षिक तथ्याङ्क व्यवस्थापन। शिक्षा सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सन्धि सम्झौता, अभिसन्धि, सम्पर्क र समन्वय, प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा नियमन तथा सहजीकरण। 11.2 प्रदेश सरकारको जिम्मेवारी। शिक्षाको राष्ट्रिय नीति तथा मापदण्डको अधीनमा रही प्रदेश तहको शिक्षा सम्बन्धी कानुन, योजना, कार्यक्रम, प्रशासन, व्यवस्थापन र नियमन। प्रदेश विश्वविद्यालय सम्बन्धी कानुन, योजना, कार्यक्रम, सञ्चालन र नियमन। प्रदेश स्तरीय पुस्तकालय र सङ्ग्रहालय सम्बन्धी कानुन, सञ्चालन तथा नियमन। विद्यालय शिक्षक तथा कर्मचारीको सेवा शर्त र सुविधाको सञ्चालन तथा अभिलेख व्यवस्थापन। प्रादेशिक मानव संसाधन आवश्यकता प्रक्षेपण तथा मानव स्रोत विकास योजना निर्माण तथा कार्यान्वयन। प्रदेश स्तरबाट प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी योजना तथा कार्यक्रम निर्माण, कार्यान्वयन र नियमन। माध्यमिक शिक्षाको समन्वय, अनुगमन तथा नियमन र माध्यमिक शिक्षाको कक्षा 10 को परीक्षा सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण। विद्यालय तहको ऐच्छिक विषयको पाठ्यक्रम विकास, पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास, उत्पादन र वितरण। विद्यालय तहका थप पाठ्यपुस्तक तथा पाठ्य सामग्री छनौट तथा प्रयोग सम्बन्धी नीति, मापदण्ड, स्वीकृति र नियमन। प्रदेश स्तरमा प्राज्ञिक र नवप्रवर्तनात्मक अनुसन्धान र शैक्षिक तथ्याङ्क व्यवस्थापन। प्रदेश स्तरका विशेष विद्यालय, प्राविधिक तथा व्यावसायिक तालिम केन्द्र अनुमति, स्वीकृति, सञ्चालन, व्यवस्थापन र नियमन। विद्यालय तहका शिक्षकहरूको पेसागत विकास तथा तालिम सम्बन्धी पाठ्यक्रम, पाठ्य सामग्री विकास, तालिम सञ्चालन र अनुगमन। विशेष शिक्षा सम्बन्धी योजना, कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन। भाषा शिक्षण सम्बन्धी योजना र कार्यक्रम व्यवस्थापन तथा संस्थाहरूको अनुमति वा स्वीकृति र नियमन। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी पाठ्यक्रम, पाठ्य सामग्री निर्माण, कार्यान्वयन र नियमन। स्थानीय 11.3 मा छ स्थानीय सरकारको जिम्मेवारी। प्रारम्भिक बाल विकास सम्बन्धी कानुन, योजना, कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन एवं प्रारम्भिक बाल विकास केन्द्रको अनुमति, सञ्चालन र व्यवस्थापन। आधारभूत शिक्षा सम्बन्धी कानुन, योजना, कार्यक्रममा तर्जुमा अनि कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन तथा आधारभूत विद्यालय अनुमति, स्वीकृति, व्यवस्थापन र नियमन। अनौपचारिक वैकल्पिक शिक्षा तथा आजीवन सिकाइ सम्बन्धी कानुन, योजना तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन। निरन्तर सिकाइ तथा सामुदायिक सिकाइ केन्द्र सम्बन्धी कानुन, योजना तथा कार्यक्रम तर्जुमा, सञ्चालन, अनुगमन, मूल्याङ्कन र नियमन। अभिभावक शिक्षा सम्बन्धी कानुन, योजना तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन। खुला तथा दूर शिक्षा सम्बन्धी योजना तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन। आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी योजना तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, अनुगमन, मूल्याङ्कन र नियमन।
गाउँ तथा नगर शिक्षा समिति र विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, विद्यालयको नामाकरण, नाम परिवर्तन र स्थानान्तरण अनि विद्यालयको चल अचल सम्पत्तिको अभिलेख सुरक्षा र संरक्षण, स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री विकास एवं कार्यान्वयन र सङ्घ तथा प्रदेश स्तरबाट विकास गरिएका पाठ्यपुस्तक तथा पाठ्य सामग्री वितरण एवं कार्यान्वयन सहजीकरण, विद्यालयको गुणस्तर अभिवृद्धि योजना तथा कार्यक्रम निर्माण तथा कार्यान्वयन, राष्ट्रिय मापदण्डका आधारमा सार्वजनिक विद्यालयको शिक्षक दरबन्दी पुनर्वितरण र मिलान, विद्यालयको नक्साङ्कन, समायोजन तथा नियमन, सार्वजनिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन, आधारभूत तहको परीक्षा सञ्चालन व्यवस्थापन र प्रमाणीकरण, स्थानीय स्तरमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, अनिवार्य तथा निःशुल्क शिक्षाको कार्यान्वयन, विद्यार्थी प्रोत्साहन व्यवस्थापन, स्थानीय स्तरको शैक्षिक ज्ञान सिप प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण, सार्वजनिक विद्यालयलाई अनुदान प्रदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आर्थिक अनुशासन अनुगमन तथा लेखा परीक्षण, शिक्षक र कर्मचारीको क्षमता विकास, तालिम, अभिमुखीकरण, गोष्ठी, कार्यशाला सञ्चालन, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन, विद्यालय शिक्षक तथा कर्मचारीको पुरस्कार र प्रोत्साहन व्यवस्थापन, अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन तथा व्यवस्थापन। संस्थागत व्यवस्था। राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयनका लागि आवश्यकता अनुसार संस्थागत संयन्त्र र सङ्गठन संरचनाको व्यवस्था गरिनेछ। नीतिगत संरचनाको रूपमा विश्वविद्यालय तथा उच्च शिक्षा परिषद, राष्ट्रिय शिक्षा परिषद, प्रविधि तथा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम परिषद, शिक्षक सेवा आयोग, मदरसा गोन्फा गुरुकुल परीक्षा बोर्ड लगायतका संयन्त्रहरू स्थापना गरिनेछ। सङ्घीय तहको अतिरिक्त प्रदेश र स्थानीय तहमा पनि आवश्यक संयन्त्रहरू स्थापित गरी तत्तत् तहका कानुनी व्यवस्थाभित्र रही त्यस संरचनाहरू सञ्चालित हुनेछन्। 13। आर्थिक पक्ष। शिक्षामा लगानीको प्राथमिकताका दृष्टिले तीनवटै तहका सरकारको भूमिका महत्त्वपूर्ण रहनेछ। यो राष्ट्रिय शिक्षा नीतिको कार्यान्वयनका लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले स्रोत व्यवस्थापन गर्नेछ। सरकारको अतिरिक्त निजी र सहकारी क्षेत्रबाट समेत विद्यालय तथा उच्च शिक्षा प्रदायक शिक्षण संस्थाको सञ्चालनमा स्रोत परिचालन हुनेछ। व्यक्ति, समुदाय र अभिभावकहरूलाई स्वैच्छिक रूपमा शिक्षाको विकासका लागि स्रोत व्यवस्थापन र वित्तीय योगदान गर्न प्रोत्साहन गरिनेछ। नेपाल सरकारको विकास सहायता नीतिको अधीनमा रही शिक्षा क्षेत्रमा हुने वैदेशिक सहायताको परिचालन र एकद्वार प्रणालीबाट गरिनेछ। आवधिक योजनामा यो नीति कार्यान्वयनका लागि आवश्यक पर्ने स्रोत सुनिश्चितता गरिनेछ।